किस्तीमा मन्त्री नियुक्ति ल्याए पनि म जान्न भनिदिएको छु मैले।
शिक्षा क्षेत्रभित्र धेरै समस्या छ भन्ने कुरा मन्त्रालयले बोध गर्यो भने मात्रै हामीले समाधान दिन सक्छौँ। यही समितिमा रहेर काम गर्दा गर्दै आज मैले मन्त्रालयको जिम्मेवारी सम्हाल्न पाएको छु। यसको लागि यहाँहरूले दिनुभएको बधाई, शुभकामना मेरो लागि ऊर्जा हो भनेर मैले लिएको छु। यहाँहरूको शुभकामना सँगसँगै आएका सुझावहरू पनि मलाई काम गर्नका लागि थप ऊर्जा हुन् भनेर मैले लिएको छु। त्यसलाई ग्रहण गर्दै मैले आफ्नो कामलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। योभन्दा अगाडि हाम्रो यही समितिको मान्य सुमना श्रेष्ठ, जसले मन्त्रालयको जिम्मेवारी पुरा गरेर अब मलाई त्यो जिम्मेवारी प्राप्त भएको छ, हाम्रो समितिले नै यो जिम्मेवारी पाइरहेको सन्दर्भमा उहाँलाई पनि म उहाँले गर्नुभएका जति पनि कामहरू छन्, उहाँले जति कामहरू सम्पन्न गर्नुभयो त्यसको लागि आभार व्यक्त गर्दै थप काम गर्ने जिम्मेवारीसहित म अगाडि बढ्ने प्रतिबद्धता पनि राख्न चाहन्छु। अब धेरै कुराहरू हामीले संशोधनका क्रममा पनि यहाँ राखेका छौँ, मान्यज्यूहरूले राख्नु भएको छ। जति समस्याहरू शिक्षा क्षेत्रभित्र छ त्यसको बारेमा यो समिति पूर्ण रूपमा अवगत छ। शिक्षाभित्र रहेका हाम्रा व्यथिति भनौँ वा समस्या भनौँ त्यसमा हामी सबै अवगत छौँ। यो हामी सबै बसेर, हामी मान्य सदस्यहरू र सरकार सबै बसेर यसलाई चाहिँ कसरी निराकरण गर्ने भन्ने कुरामा यहाँहरूले दिनुभएको सुझाव र सल्लाहकै आधारमा म अगाडि बढ्ने नै हो। किन भन्दा नेपाल सरकार भनेको व्यवस्थापिका र कार्यपालिका बीचको सहकार्य र समन्वय बिना हामीले केही पनि जनतालाई नतिजा दिन सक्छौँ भन्ने मलाई लाग्दैन। त्यसैले व्यवस्थापिका र कार्यपालिका बीचको कसरी सदाशयता निर्माण गर्ने, कसरी हामी एक अर्कोसँग सामञ्जस्यता कायम गर्दै अगाडि बढ्ने भन्ने सन्दर्भमा आज मैले पुरै समय समितिमा बस्छु भनेरै आएको थिएँ, तर अब कामको धेरै दिन नभएको कारण मन्त्रालयमा पनि चाप हुने, भेट्न खोज्ने यो विभिन्न कुराले म करिब करिब 2.5 घन्टादेखि 3 घन्टा दिएँ भने त पुग्छ भन्ने लागेर मैले समय छुट्याएँ। त्यति समय बस्ने प्रयास पनि गरेँ, तर पनि म पूर्ण रूपमा समितिमा बस्न सकिनँ भने मलाई क्षमा गर्नुहोला। र हाम्रो मन्त्रालयको सचिवज्यू लगायत सहसचिवज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले थप कुराहरू यहाँहरूलाई राख्नुहुनेछ। म दुई तिनवटा कुरा यहाँ राख्न चाहन्छु। आज म करिब 3 दिन भयो भन्ने लाग्छ जिम्मेवारी लिएको। मन्त्रालयसँग मैले अन्तर्क्रिया गर्ने कुरा एक हिसाबले मैले सम्पन्न गरेको छु। त्यो सँगसँगै मैले मानव स्रोत विभाग, त्यसै गरी हाम्रो विश्वविद्यालय अनुदान आयोग र मैले पाठ्यक्रम विकास केन्द्रसँग पनि अन्तर्क्रिया गरिसकेको छु। र मैले खास गरी परीक्षा बोर्डले केही कामहरू हामी गर्दैछौँ भनेको कारण परीक्षा बोर्डसँग अब आज वा भोलि, आज सम्भव हुँदैन होला, भोलि बस्ने अथवा पर्सिसम्म हामी परीक्षा बोर्डसँग बसेर उहाँहरूको के कार्ययोजना छ र उहाँहरूले अबको एसईको जुन हामीले भनेका छौँ पूरक परीक्षा, त्यसलाई कसरी हामी व्यवस्थित गरेर जान्छौँ भन्ने सवालमा उहाँहरूसँग पनि हामी छलफल गर्नेछौँ। र यहाँहरूले उठाउनुभएका जति पनि प्रश्नहरू छन् ती प्रश्नमा टेकेर मैले उहाँहरूसँग थप सरसल्लाह गर्नेछु भन्ने कुरा म आज जाहेर गर्न चाहन्छु। दुईटा कुरा मैले यहाँ भन्नै पर्छ भन्ने लाग्छ। नेपाल सरकारको मूल काम भनेको शिक्षा मन्त्रालय भनेको सरकारको एउटा निकाय हो। शिक्षा मन्त्रालयको मूल दायित्व भनेको शिक्षासँग सम्बन्धित रहेको, चाहे उच्च भनौँ, चाहे हामी विशेष शिक्षा भनौँ, चाहे विद्यालय शिक्षा भनौँ, शिक्षाका जति पनि तहगत कुराहरू छन् त्यसमा नेपाल सरकारको एउटा मन्त्रालयको हिसाबले शिक्षा मन्त्रालयले पूर्ण दायित्व लिनुपर्छ। हामीले हाम्रो ऐनको व्यवस्था अनुसार मन्त्रालयले कसरी काम गर्ने भन्ने कुरामा हामीले कार्ययोजना तयार गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आज हामीसँग भएको, अघि पनि भनियो, निःशुल्क अनिवार्य निःशुल्क शिक्षा ऐन छ। मैले हिजो मन्त्रालयमा छलफल गर्दा पनि भने, अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको खाका अब मन्त्रालयले बनाउनुपर्छ। मन्त्रालयले त्यो बनाएर अगाडि जानुपर्छ। हामीले ऐन बनिरहेको सन्दर्भमा त्यसलाई कसरी म्याचिङ गरेर लैजाने, विद्यालय शिक्षा ऐन हामी बनाउँदैछौँ, विद्यालय शिक्षा ऐन बनाउँदा यो ऐनलाई कसरी म्याचिङ गरेर जाने भन्ने कुरामा पनि हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। अनिवार्य निःशुल्क शिक्षा ऐनको एउटा चाहिँ भावलाई हामीले कार्य प्रारम्भ गर्दा कसरी सुरु गर्ने भन्ने बारेमा पनि हामी छलफल प्रारम्भ गर्दैछौँ। त्यसलाई कार्यान्वयन गर्नका लागि स्थानीय प्रदेशसँग पनि हामी छलफल गर्छौँ र एउटा कम्तीमा पनि एक महिनाभित्रमा हामीले एउटा खाका दिनुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ। दोस्रो कुरा भनेको आज पनि एसईको कुरा असाध्यै महत्त्वपूर्ण रूपमा उठेको छ, किनकि नतिजासँग उठेको विषय हो। र मलाई के लाग्छ भन्दा एसईको नतिजा भनेको हाम्रो प्रारम्भिक तहदेखिकै त्यसको चाहिँ एउटा निरन्तरता हो भन्ने मलाई लाग्छ। हामीले 1 देखि 5 सम्म कसरी पढायौँ, 1 देखि 8 सम्म कसरी पढायौँ र हामीले खास गरी प्रारम्भिक बाल विकास शिक्षालाई हामीले कसरी कतिसम्म मजबुत गरेका छौँ कि छैनौँ, अनि हामीले 1 देखि 8 सम्म कुन खालको हाम्रो शिक्षण सिकाइ छ र त्यसको एउटा नतिजा चाहिँ एससी हो भनेर मलाई भन्ने कुरा मैले संसदमा पनि हिजो बोलेको छु र आज पनि म यो कुराप्रति प्रतिबद्ध छु। र म यहाँ के भन्न चाहन्छु भने ओभरअल हाम्रो आजको शिक्षण प्रणाली छ त्यसलाई हामीले रिभ्यू गर्न जरुरी छ। त्यो रिभ्यू गर्ने कुरामा मूल्याङ्कन प्रणालीलाई कसरी रिभ्यू गर्ने भन्ने सवालमा मैले पाठ्यक्रमसँग पनि, परीक्षासँग पनि र सिङ्गो मन्त्रालयको टिमसँग बसेर छलफल गर्दैछु। यसको बारेमा करिब करिब 15 दिनमा हामी एउटा नतिजा निकालेर अगाडि जाने गरी अगाडि बढ्नेछौँ। तर एससीको बारेमा हामीले छिटै अब यसको पूरक परीक्षादेखि हामीले केही कामहरू गर्नुपर्ने हुँदा त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। त्यो काम हाम्रो पहिलो प्राथमिकता हुनेछ। र म आज के मात्रै भन्न चाहन्छु भन्दा अब हामीले प्राथमिकताहरू सेट गरेर जानुपर्छ। हाम्रा समस्याहरू थुप्रै छन्, तर आजका अहिले तत्काल गर्नुपर्ने हाम्रो प्राथमिकता के हो र दीर्घकालीन प्राथमिकता के हो भनेर हामीले सेट गरेर जानुपर्छ। त्यसो गरियो भने त्यसले नतिजा दिन्छ र त्यो नतिजा दिँदा आज केही समयका लागि एजेन्डा मात्र होइन, हामीले संस्थागत हिसाबले त्यसलाई कसरी सुदृढ गर्दै जाने, दिगो ढङ्गले कसरी समाधान गर्दै जाने भन्नेतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ गम्भीर भएर मन्त्रालय अगाडि बढ्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म एउटा कुराप्रति सिङ्गो समितिलाई म अनुरोध गर्न चाहन्छु, यो विद्यालय शिक्षा विधेयक जुन आज सबैको चासोको विषय बनेको छ र आजबाट यो एक प्रकारले छलफल पनि प्रारम्भ भएको छ, यसको निरन्तरता होस् र विद्यालय शिक्षा विधेयक कम्तीमा पनि समितिले हामी यति समयसम्म सम्पन्न गर्छौँ भनेर एउटा कमिटमेन्ट गरोस्। त्यो कमिटमेन्टलाई मैले मेरो ठाउँबाट, मन्त्रालयले मन्त्रालयको ठाउँबाट जति सहयोग गर्न सक्छ हामी सहयोग गर्नेछौँ। यहाँहरूको तत्परता तदारुकतामा हामी कहीँनिर पनि बाधक बन्ने छैनौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो विधेयक हामीले बनायौँ भने शिक्षा क्षेत्रलाई हामी मजबुत बनाउन सक्छौँ, आज उठेका धेरै व्यथितिका कुरालाई हामी अन्त्य गर्न सक्छौँ भन्ने लाग्छ। त्योतर्फ हामी सबै जिम्मेवार भएर लागौँ भन्ने कुरा पनि म मान्य सदस्यहरू र मान्य सभापतिज्यू मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु। र म के कुरा अनुरोध गर्न चाहन्छु भन्दा खास गरी हामीले आज सरकारले गरेका जति पनि राम्रा कामहरू छन् त्यसलाई ओन गर्दै जाउँ, के कमी भए के कमजोरी भए भन्ने कुराको समीक्षा गरौँ र भावी दिनको योजना बनाऊँ भनेर गयौँ भने मलाई लाग्छ केही न केही नतिजा हामी शिक्षा क्षेत्रमा निकाल्न सक्छौँ। उच्च शिक्षामा पनि धेरै समस्या कहाँ छ भन्दा एउटा हाम्रो टाइम लाइनलाई हामीले म्यानेज गर्न सकेका छैनौँ। उच्च शिक्षामा अहिले क्यालेन्डर बनाएर अब काम सुरु गर्नुपर्छ भनेर त्रिभुवन विश्वविद्यालयले आफ्नो एउटा क्यालेन्डर बनाएर काम सुरु गरेको छ, जुन कुरा हिजोदेखि नै नभएको होइन, विश्वविद्यालयमा थियो, तर आज जुन कमिटमेन्टका साथ अगाडि बढ्नुपर्छ भनेर त्रिभुवन विश्वविद्यालयले आफ्नो एउटा मान्यता अगाडि सारेको छ, त्यसलाई पनि हामीले निरन्तरता कसरी दिने, त्यसलाई पालना कसरी गराउने भन्ने कुरामा हामी लाग्नेछौँ। त्यो सँगसँगै आज भर्खरै अहिले हाम्रो मान्यहरूले यहाँ राख्नुभयो, खास गरी गाइनोकोलोजी र अब्सटेट्रिक केयरका विद्यार्थीहरूले जुन उनीहरूको करिकुलम र उनीहरूको चाहिँ जुन ट्रान्सक्रिप्टमा देखिएको भिन्नता, करिकुलम अनुसार ट्रान्सक्रिप्ट नबनेका कारण उनीहरू फेल हुनुपर्ने जुन अवस्था बन्यो त्यसको बारेमा म समितिमा हुँदा नै छलफल भइसकेको र एउटा खालको निष्कर्ष त्यसले निकालिसकेको छ। त्यो कुरालाई ओन गरिसकेको छ विश्वविद्यालयले पनि, हामी त्यसलाई पनि कार्यान्वयन गर्ने गरी अगाडि जानेछौँ। मन्त्रालयले त्यसमा पनि जिम्मेवारी लिनेछ, मैले मन्त्रीका हैसियतले त्यसलाई पनि मैले जिम्मेवारी लिनेछु। र म के भन्न चाहन्छु भन्दा हामीले खास गरी शिक्षा क्षेत्रभित्र धेरै समस्या छ भन्ने कुरा मन्त्रालयले बोध गर्यो भने मात्रै हामीले समाधान दिन सक्छौँ। होइन सबै कुरा राम्रो छ भनेर गयौँ भने हामी समाधान दिन सक्दैनौँ। समस्या छ, त्यो समस्यालाई समाधान गर्ने गरी मन्त्रालय अगाडि बढ्नुपर्छ भन्ने कुराप्रति प्रतिबद्धता हामीले व्यक्त गर्यौँ भने मात्रै हामी समस्याको समाधान दिन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले मन्त्रालयले केही योजना बनाएर अगाडि बढ्नेछ। अगाडिका नीतिगत र ऐनसम्मत निर्णयहरूलाई सरकार अविच्छिन्न उत्तराधिकार भएको कारण, म अविच्छिन्न उत्तराधिकारी भएका कारण अगाडिका निर्णयहरू जुन ऐन कानुन सम्मत छन् त्यसलाई म पालना गरेर अगाडि बढ्नेछु। एजेन्डाका रूपमा आएका कतिपय कुराहरू चाहिँ एजेन्डा डिफ्रेन्ट हुन्छ, मन्त्री अनुसार एजेन्डा डिफ्रेन्ट हुनसक्छ, बुझाइ डिफ्रेन्ट हुनसक्छ, त्यसलाई हामी फेरि पनि बसेर सरसल्लाह गरेर पनि धेरै काम गर्न सक्छौँ। मैले मान्य सुमनासँग छलफल पनि गरिसकेका छु, हामी बसेर सँगै काम गर्नुपर्छ। उहाँ मात्रै होइन, समितिका सम्पूर्ण मान्य सदस्यहरू, मान्य सभापतिज्यूसँग म सहकार्य समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सबै सञ्चारकर्मी मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, सिङ्गो समितिलाई आभार व्यक्त गर्न चाहन्छु। आज मैले धेरै कुरा भन्नुभन्दा पनि यहाँले दिनुभएको सुझावलाई ग्रहण गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अरू कुरा हाम्रो मन्त्रालयको टिमले अहिले थप कुरा यहाँ गर्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
ज्यू, मन्त्रालयबाट आउनुभएका सम्पूर्ण कर्मचारीहरू, यहाँ उपस्थित सम्पूर्ण मान्यज्यूहरू र पत्रकार मित्रहरू, नमस्कार सबैलाई। म एकदमै संक्षिप्तमै राख्छु। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्सा शिक्षा विधाका गाइनोकोलोजी एन्ड अब्स्टेट्रिक्समा एमडी गर्नुभएको र एमडीको फाइनल इयर फेज 3 को एक्जाम दिनुभएका विद्यार्थीहरूमा 10 जना विद्यार्थीहरूको चाहिँ निवेदन हाम्रो समितिमा परेको थियो। त्यसपछि हाम्रो उपसमिति गठन भएको थियो, जसले चाहिँ यसमा छानबिन गर्यो। निवेदन छानबिन अध्ययन तथा सुझाव उपसमिति, जसको संयोजन हाम्रो अहिलेको मन्त्रीज्यू बिद्या भट्टराई मान्यज्यूले नै गर्नुभएको थियो र हामी त्यसमा गहन रूपले हामीले सम्पूर्ण त्यहाँका स्टेक होल्डर्सहरूसँग मिटिङ राख्यौँ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति, डिन, रेक्टर, परीक्षा नियन्त्रण कार्यालय, करिकुलम हेड, गाइनी अप्सको एचओडी, निवेदक विद्यार्थीहरू र हामी उपसमितिका मान्य सदस्यहरू सहित हामीले चाहिँ छलफल गऱ्यौँ। त्यो छलफलको क्रममा हामीले के थाहा भयो भन्दाखेरि,
मान्यज्यूलाई यो एजेन्डै छ हाम्रो आज।
हजुर, मन्त्रीज्यू नजाँदैखेरि यो चाहिँ हामीले आज निर्णय गरेर निर्देशन पठाउनु पर्ने कारणले मैले यहाँ राख्न चाहेँ।
ठिक छ। अब
मन्त्रीज्यू, संयोजकज्यू मन्त्री भइसक्नु भएको छ,
म यो जिम्मा नै अहिले मन्त्रीजीले आफैले पनि यसो यसो भएको छ भने ब्रिफिङ गर्नुहुन्छ
म के गरौँ, राखौँ कि नराखौँ सहयोगज्यू?
अहिले। न ठिकै छ, तरै राख्नु नि त।
हजुर, र त्यसमा हामी समितिलाई नै जानकारी गराउनु पर्ने कारणले नै मैले यहाँ भन्दैछु। समितिलाई के जानकारी गराउन चाहन्छु भने त्रिभुवन विश्वविद्यालयको मेडिकल एजुकेसन अन्तर्गतको गाइनी अप्सको चाहिँ ट्रान्सक्रिप्ट के भएको रहेछ, ट्रान्सक्रिप्टको ढाँचा नमिलेको रहेछ। करिकुलम हामीले हेऱ्यौँ, करिकुलम उहाँहरूलाई 2015को करिकुलम, स्ट्याम्प्ड करिकुलम हातमा दियो एडमिसनको टाइममा, र वेबसाइटमा भएको करिकुलम पनि अर्को डिफ्रेन्ट करिकुलम थियो र त्यो डिफ्रेन्ट करिकुलम पनि अपडेटेड नभएको, तर विद्यार्थीहरूले पढेर आएको करिकुलम चाहिँ वेबसाइटको हेर्दाखेरि पनि र उहाँहरूलाई दिएको स्ट्याम्प्ड करिकुलम हेर्दा पनि दुवै अन्तर्गत चाहिँ उहाँहरू पास हुनुहुन्छ, तर उहाँहरूको ट्रान्सक्रिप्टमा फेल भनेर आयो। किनभने करिकुलममा चाहिँ के रहेछ भने थ्योरीको एग्रिगेटमा पास हुने र प्र्याक्टिकलको एग्रिगेटमा पास हुने, तर ट्रान्सक्रिप्ट आउँदाखेरि उहाँहरूलाई के भयो, इन्डिभिजुअल सब्जेक्टमा चाहिँ उहाँहरूलाई मार्क्स दिएको कारणले उहाँ फेल हुने स्थितिमा पुग्नुभयो। त्यसपछि हामीले यो विभिन्न स्टेक होल्डर्ससँग मिटिङ गरेपछि उहाँहरूले रियलाइज पनि गर्नुभएको छ यो त्रुटि भएको छ, किनभने त्रुटि अब उहाँहरूले एक ढङ्गले स्वीकारोक्ति पनि हामीले महसुस गर्यो। त्यहाँ चाहिँ करिकुलम अनुसार ढाँचा नमिलेको चाहिँ स्वीकार्नु भएको छ। यो विद्यार्थीहरूलाई हामीले पास गराइदिनु भनेको होइन कि ढाँचा मिलाउनुहोस्, ट्रान्सक्रिप्टको ढाँचा मिलाउनुहोस् भनेर हामीले निर्देशन दिन सक्ने नै स्थिति छ समितिको तर्फबाट भनेर भन्न चाहन्छु। र यो अलिकति निर्णयमा अलिकति करेक्सन पनि मैले यहाँ खोज्न चाहेँ। निर्णयमा केही करेक्सनहरू गर्नुपर्नेछ, किनभने हामीले एमडीको गाइनी अप्सको ट्रान्सक्रिप्टको ढाँचा सच्याउनु भन्दै गर्दा यो शैक्षिक सत्र यो फेज 3लाई समेट्ने गरी भनेर यहाँ उल्लेखै गर्न पर्ने हुन्छ। साथै यहाँ उपसमितिका सदस्यज्यूहरू जो उपस्थित हुनुहुन्थ्यो उहाँहरूको पनि यहाँ सूचीकृत गरियोस् भनेर भन्न चाहन्छु। र आगामी दिनमा हुने करिकुलमको परिवर्तन अनुसार चाहिँ ट्रान्सक्रिप्ट फेरि मिलाउनु पर्छ भन्ने कुरामा पनि यो निर्णयमा समेट्न जरुरी छ। यो निर्णय फाइनल हुन अगाडि नै मैले यो कुरा किन मन्त्रीज्यू उपस्थित हुँदै गर्दाखेरि राखेको भने अस्ति पनि अलिकति करेक्सन चाहिन्छ भनेर सचिवज्यूलाई यो जानकारी गराएको थिएँ। यहाँ करेक्सन भएको रहेनछ, त्यो अलिकति करेक्सन गरेपछि मात्र यसलाई फरवर्ड गरौँ भनेर म यहाँ राख्न चाहन्छु। यसरी अब भनौँ न विद्यार्थीहरूलाई करिकुलम रङ प्रोभाइड गर्दा उहाँहरूको राइट टु इन्फर्मेसन भायोलेट भएको थियो र अर्को चाहिँ के भन्दा उनीहरूलाई misguide of information and curriculum हुँदै गर्दाखेरि उनीहरूले प्राप्त गरेको मार्क्सको आधारमा उनीहरूलाई चाहिँ आफैले मिस इन्फर्मेसन दिने अथोरिटी नै रेस्पोन्सिबल नभइदिएर उनीहरूलाई फेल गराउने स्थितिमा हामीले चाहिँ पुर्याउनबाट यो चाहिँ एउटा सोल्युसन हामीले दिनुपर्छ उहाँहरूलाई। यो स्थिति हुँदाखेरि अन्याय हुन्छ भनेर यहाँ राख्न चाहन्छु। यो निर्णयमा अलिकति करेक्सन गरेपछि मात्रै फरवर्ड गरौँ होला भनेर भन्न चाहन्छु। धन्यवाद।
बढाउने अब यत्तिकै शिक्षा यो बनाइदिए भरमा बन्नेवाला छैन। त्यसैले अब शिक्षामा फर्स्ट डिभिजन पास गरेका मान्छे म मास्टर हुन्छु भन्ने गौरव कसरी गर्न सक्छन्? यो विषयमा संशोधनकर्ता मान्यज्यूहरू र हाम्रो समिति त हामी गम्भीर नै छौँ, तर संशोधनकर्ता मान्यज्यूहरू नेताहरू अलिकति गम्भीर भइदिनु पर्नेछ। र अब एक राउन्ड हामीले नेताहरूसँग पनि बस्ने, सबै पार्टीका प्रमुख सचेतकहरू, प्रमुख नेताहरूसँग पनि बसेर यस विषयमा छलफल गर्ने हामीले योजना बनाएका छौँ। त्यसैले अब शिक्षा सुधार गर्ने त भन्छौँ, अब उही त्यही पुराना जाने ऐनमा अलिअलि थपकोट गरेर यो परिवर्तन हुनेवाला छैन। अहिले भन्नुहुन्छ कतिपय कुरा स्थानीय तहका पनि अधिकार कटौती हुन सक्छन्। यदि शिक्षा सुधार गर्ने हो भने अधिकार खोजेर भने शिक्षा सुधारतिर लाग्नु पर्यो। यो संविधान संशोधन गर्नुपर्ने छ भने पनि शिक्षालाई सुधार गर्न सकिन्छ भने संविधान पनि संशोधन गर्नतिर लाग्नु पर्यो। यो विषयमा सबै मैले हाम्रो समितिका साथीहरू त सहमत हुनुहुन्छ, सबै दलमा छलफल गरौँ, छलफल गरेर यसलाई टुङ्गो पुर्याउन टाइम लाग्छ। त्यसैले मान्यज्यूहरूले अब अहिले अब यसलाई जाने कमसेकम संशोधनकर्ता मान्यज्यूहरूले संशोधन हाल्नु भएको छ, उहाँहरूका सबैका धारणा नबुझिकनै तपाईँ आउनु पाउनुहुन्न भन्ने, उहाँ नआउने कुरा अलग कुरा हो। सबैका धारणा त हामीले लिएर टिपोट गरेर रेकर्ड गरेर यसैबाट हामी दफावार फेरि पनि हाम्रो जाने दफावार छलफल हुन्छ समितिको। संशोधनकर्ता मान्यज्यूहरूका सबै कुरा हामीले सुनिसकेपछि त्यसैमा हामी यो रेकर्ड सहित हेरेर सबै व्यवस्थापन गरेर हामीले जाने समितिमा 2 4 5 7 दिन 8 10 दिन त हामीलाई त्यहाँ पनि लाग्छ। त्यसो भए हुनाले हामीले 5 7वटा बैठकमा सक्यौँ भने बहादुरी नै हुन्छ। त्यसो भए हुनाले त्यो दफावार छलफलमा पनि हामी जानुपर्ने स्थिति भएको हुनाले मान्यज्यूहरूले अब पनि अब तल आत्तिएर भएन, अब तल पनि अब यतिसम्म मैले त यतिसम्म पनि भनेको छु, हाम्रो नेताजी पनि यहीँ हुनुहुन्छ, म अब यो विद्यालय शिक्षालाई टेबल नगरेसम्म म यहाँबाट बिदा कुनै अपर्च्युनिटी पाए पनि म कहीँ जानेवाला छैन भनेर मैले घोषणै गरिसकेको छु। किस्तीमा मन्त्री नियुक्ति ल्याए पनि म जान्न भनिदिएको छु मैले। ल अब मान्यज्यूहरू अब
सभापतिज्यू, मैले मात्र तपाईँलाई सहयोग गर्न खोजेँ। यो संशोधनकर्ता 152 जना भन्नुभयो, धेरै ठुलो सङ्ख्या पनि भयो। यसलाई समाधान गर्नलाई चाहिँ तपाईँले 2-3 दिन तोक्नै पर्यो।
कुरा हामी छलफलमा अगाडि बढ्छौँ। धन्यवाद। अब मान्य उहाँको छ र हजुर यहाँ छ र अहिले म यही क्रममा जाउँ। मान्य अच्युत प्रसाद मैनाली।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, उपस्थित सम्पूर्ण मान्य सदस्यज्यूहरू र छलफल र गृह कार्यको अभावमा यसले केही असन्तुष्टिहरू पनि पैदा गर्यो र यसै क्रममा अघि नै छलफल भए जस्तो झन्डै 165 संशोधन 104 पृष्ठ र देशकै एउटा यो महत्त्वपूर्ण आधार स्तम्भको रूपमा रहेको शिक्षा विधेयक जो देशको आवश्यकता पनि छ, यो ल्याएकोमा सरकारलाई म धन्यवाद पनि भन्न चाहन्छु र चाँडोभन्दा चाँडो अघि नै अनुभवी मान्यज्यूहरूबाट आएको सुझावलाई ग्रहण गर्दै चाँडोभन्दा चाँडो यो विधेयक संशोधन विधेयकलाई प्रक्रियामा गएर टुङ्ग्याएर अगाडि बढाउनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र यसमा एक दुईवटा कुरा अघि नै मान्यज्यूहरूले भन्नुभयो जस्तै र एकातिर निजी विद्यालयहरूप्रति सरकारको हेर्ने दृष्टिकोण के हो र अहिले हामीले संविधानमा पनि तीन खम्बे आर्थिक प्रणाली भनिएको छ। निजी विद्यालय व्यवसाय व्यापार हो कि सेवामूलक संस्था हो भन्ने कुरामा पनि हामी बिचमा अन्यलता रहनु हुँदैन। त्यसै गरी गुठीका विषयहरू पनि आएका छन्। यसलाई चाहिँ नि र सामुदायिक विद्यालयहरूको सबैभन्दा ठुलो कुरा गुणस्तर वृद्धि कसरी गर्न सकिन्छ। अहिले सबैभन्दा ठुलो समस्या एउटा वर्ग विभेद, वर्गीय खाडलको रूपमा निजी विद्यालय र सरकारी विद्यालयहरू देखा परिराखेको छ। यसो भनेर सबै विद्यालयहरू गुणस्तरहीन छन् म भन्दिनँ। जसरी अघि केही नामहरू आयो, मेरो बारा जिल्लाको निजगढमा रहेका गौरीशङ्कर उच्च मावि, गौरीशङ्कर मावि, सार्वजनिक मावि क्षेत्र जिल्लाभरिबाटै विद्यार्थीहरू त्यहाँ भर्ना हुनको लागि ओहिरो लागेको छ, सोर्स लाग्छ त्यहाँ भर्ना गराउँ भनेर, तर पनि त्यहाँ पारदर्शी ढङ्गबाट विद्यार्थीहरूको भर्ना गरेको र राम्रो रिजल्ट पनि आइराखेको अवस्था छ। त्यसै गरी मैले बर्दिवासमा गौरी डाँडाको मैले प्राविधिक विद्यालय देखेको छु। उत्कृष्ट विद्यालयहरू पनि छन्, नभएका होइन। यस्ता जिल्ला देशभरिमा असङ्ख्य छन् जो मलाई थाहा नभएको हुनसक्छ। यी विद्यालय केही स्तरमा हामीले सरकारी विद्यालयहरूलाई स्तर वृद्धि गर्न सक्यौँ भने स्वाभाविक रूपमा निजी विद्यालयहरू।
मन्त्रीज्यू, सर्वप्रथम त आज नवनियुक्त हाम्रो मन्त्री आदरणीय विवेक विद्याजीलाई हार्दिक बधाई एवं कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। म विषयमा केन्द्रित रहेर नै समय कम्ती रहेको कारणले गर्दा विषयमा केन्द्रित हुन चाहन्छु।
मैले टोटल 10वटा दफाहरूमा आफ्नो संशोधन पेश गरेकी थिएँ। त्यो दफामा पनि 4वटा बुँदा चाहिँ मेरो अपाङ्गता सम्बन्धी विशेष रहेको छ। म चाहिँ आफ्नो दफावार संशोधनमा जान चाहन्छु। प्रथम दफा मैले जुन संशोधन गर्नुपर्ने बेहोरा यसरी राखेको छु। प्रस्तावनाको दफा 60 को उपदफा 4 मा चाहिँ अपाङ्गता भएको शिक्षकको सरुवा निजको आवश्यकता र अनुकूलताको आधारमा निजले रोजेको विद्यालयमा गर्नुपर्ने भनेर मैले राखेको छु। त्यहाँ चाहिँ घर पाएक भनेर राखेको रहेछ। कतिपय अपाङ्गता भएको व्यक्तिहरू घर पाएकमा पनि उसको अपाङ्ग मैत्री नभएको कारणले गर्दा त्यहाँ उनीहरूले काम गर्न असहज हुने भएको कारणले गर्दा अपाङ्गता भएको शिक्षकहरूलाई चाहिँ उहाँहरूलाई कहाँ सहज हुन्छ भनेर नै उहाँहरूलाई सोधेर उहाँहरूलाई कार्यक्षेत्रमा खटाइनु पर्ने मैले यो दफामा उल्लेख गरेको छु भने, त्यसै गरेर दफा 73मा चाहिँ धेरै माननीयज्यूहरूबाट पनि राखिएको छ। यसमा म निवर्तमान मन्त्रीज्यूलाई पनि धन्यवाद दिन्छु, उहाँले धेरै इनिसिएट लिएर यसमा काम गर्नुभएको छ। मेरो संशोधन पनि यसैमा रहेको छ कि राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने भन्ने कुरा त छ, तर यदि शिक्षकहरूले राजनैतिक दलको सदस्य लिएको पाएमा कसैको निम्ति मत वा चन्दा मागेको पाएमा प्रचलित ऐन कानुन अनुसार कारवाही गरिने बेहोरा नै थप गर्नुपर्छ। किनभने म एउटा स्थानीय सरकार भएर काम गरिसकेको हुनाले मैले धेरै यो भोगिसकेको छु, देखिसकेको छु। यसरी जबसम्म कारवाहीको भागीदार बनाउँदैन ऐनमा, तबसम्म यो न्यूनीकरण र यसलाई चाहिँ हामीले रोक्न सकिँदैन। यो रोक्न नसकेको कारणले गर्दा नै विद्यालयहरूको शिक्षाको गुणस्तर बढ्न सक्दैन। यो चाहिँ राख्नुपर्छ जस्तो लागेर मैले यो संशोधन पेश गरेकी छु। त्यसै गरेर दफा 20मा मैले चाहिँ दफा 20 को उपदफा 4मा प्रारम्भिक बाल विकास शिक्षकलाई प्राथमिक तृतीय श्रेणीको दरबन्दी कायम गरी सङ्घीय राष्ट्रिय मापदण्ड अनुसार नै सेवा सुविधा दिने भनेर नै थप गर्नुपर्ने देखिएको छ। त्यसमा पनि बाल विकासको पनि मेरो अनुभव छ, जसमा चाहिँ उनीहरू एकदमै सानो बालबच्चाहरूलाई उनीहरूले पढाउनु पर्ने अवस्था, तर उनीहरूको जुन उनीहरूले पाउने सेवा सुविधा चाहिँ एकदमै न्यून भएको कारणले गर्दा म स्थानीय सरकार भएको बेला जति उनीहरूले पाइरहेको छ, यो त एउटा कुरा त यो विधेयक अब स्थानीय सरकार सञ्चालन ऐन र यो संविधानसँग नै बाजिएको अवस्था छ। स्थानीय सरकारको एकल अधिकारभित्र पर्ने यो विधेयकमा हामी अहिले सङ्घीय सांसदहरू छलफल गरिरहेका छौँ। यसको विषयमा मैले भन्नु नपर्ला। उनीहरूको चाहिँ एकदमै न्यून पारिश्रमिक भएको कारणले गर्दा नै बाल विकासको शिक्षकहरू नपाउने अवस्था भएको कारणले गर्दा यसमा चाहिँ उनीहरूलाई तृतीय श्रेणीको दरबन्दी जुन राष्ट्रिय मापदण्ड अनुसार नै उनीहरूलाई सेवा सुविधा दिनुपर्छ भन्ने मेरो संशोधन रहेको छ। त्यसै गरेर दफा 8 को उपदफा 2 खण्ड घमा चाहिँ मैले यसरी राखेको छु, सबै समुदायका विद्यार्थीहरूलाई उनीहरूको मातृभाषाको स्थिति र क्षमता अनुरूप मातृभाषा अध्यापन गराइनेछ र देशका सबै शिक्षण संस्थामा परीक्षा दिन पाउने व्यवस्था गरिनेछ भनेर मैले राखेको छु। यसमा खण्ड घ थप्नुपर्ने देखिन्छ। खण्ड घ चाहिँ 2072 सालमा जारी भएको नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत दफा 32
राख्नुपर्छ भन्ने होइन कि कानुन सम्मत कुरा र संविधान सम्मत र राष्ट्रलाई समर्थन हुने गरी राष्ट्रलाई जुन सबभन्दा बढी बेनिफिट हुने कुरामा हामीलाई जानुपर्छ। अब मेरो संशोधन दफा 13, दफा 14, म आफै 6 महिना अगाडि दिएको, धेरै कुरा बिर्सी पनि सकेको छु। दफा के अरे 18, दफा 19, दफा 24 लगभग यति मलाई अलिअलि याद छ, लगायतका जति दफा छ। र अर्को कुरा म समितिको सभापतिलाई के भन्न चाहन्छु भने एउटा संशोधनमा यदि समेत 10 जना मान्य छ भने उपस्थिति 2 जना मान्यले गर्यो, 8 जना भएन भने त्यसलाई मान दिएर जानुपर्छ, नभए यो कहिले नेभर इन्डिङ हुन्छ। मैले एउटा तपाईँहरूलाई सानो सुझाव समितिको अनुभूति भएको कारणले अब 10वटालाई बोलाएँ, 2 जना उपस्थित भयो, अघि कुरा सुने, अब 8वटा समेतमा छ, एउटै पार्टीको छ, अब पछि पछि आउँछ भन्ने उद्देश्यमा गयो भने कहिले एम बन्न सक्दैन। त्यो मेरो एउटा सानो सुझाव। अब दफा 13मा जाँदाखेरि के भन्न खोजिया छ भने उपदफा 2 पछि देहाको उपदफा 3 थपी, दफा हो कि यो नम्बरिङ हो, दफै हो, उपदफाकरण मिलाउनु पर्ने निजी लगानीको विद्यालयको हकमा। अब यो निजी लगानीको विद्यालयको हकमा बहुतै मान्यज्यूहरूले राख्नु भएछ, मलाई लामो पढ्नु छैन। त्यसमा दुईटा विचार गरिदिनु होला, निजी शैक्षिक गुठी र सार्वजनिक शैक्षिक गुठी, त्यसलाई कसरी मिलाउने? किनभने निजी लगानीकर्ताहरूले पनि अब चाहिँ पछाडि हट्न मिलेन, त्यसलाई पनि सरकारले नियन्त्रण गर्न खोजिया छ भने कुन आधारमा गर्ने, त्यसको लगानी फिर्ता गरेर गर्ने कि होइन? कोही कम्पनी अन्तर्गत दर्ता छ, मेरो चाहिँ करोडौँ लगानी छ, सरकारले तँलाई बन्द गरिदिन्छु भन्न पनि मिलेन, किनभने हाम्रो संविधानले तीन खम्बे अर्थनीति अवलम्बन गरिसकेको छ। त्यसमा हामी एकदम सबैजना संसदमा पनि म बोलेको छु, सबैजना बोल्नु भएको छ, त्यतातिर पनि एकदम ध्यान दिनुपर्छ। त्यो म त्यसमा धेरै डिटेल जाँदिनँ, मैले भनिदिएँ, यहाँहरू इसारा मेरो बुझिदिनु भयो। अब मेरो आग्रह के छ भने शिक्षालाई वर्गीकरण गर्दाखेरि अहिले केन्द्र त, अहिले सङ्घीय त र प्रदेश र के अरे स्थानीय छ। प्रारम्भिक बाल विकासदेखि माध्यमिक तहलाई तपाईँहरू एकदम हाम्रो चाहिँ स्थानीय तह ऐनले पनि र हामीले पनि यसपालि प्रश्न पारिदिउँ, त्यति मात्रै दिउँ स्थानीय तहमा, प्रारम्भिक बालदेखि माध्यमिक तहसम्म, माध्यमिकदेखि प्लस टूसम्मलाई हामी अब प्रदेशलाई दिउँ, किनभने प्रदेश छ नि हामीसँग, प्रदेशलाई शिक्षामा पङ्गु नबनाऊ। त्यो चाहिँ हामी हायर एजुकेसन उच्च शिक्षा जस्तै प्लस टूसम्मलाई प्रदेशलाई दिउँ, प्लस टू पछि जति छ त्यो सबै सङ्घले केन्द्रले चलाओस्, त्यतातिर पनि एउटा मापदण्डै बनाइदिउँ। यो संशोधन जति आए पनि मेजर कुरालाई हामी क्याच गरेर अगाडि बढ्नुपर्छ। अब लेख्नलाई त 10 पेज 20 पेज हामी लेखेका छौँ, संशोधन दिएका छौँ, तर मेजर त्यसको कुरा, त्यस्तै भाषाको कुरालाई महत्त्व दिउँ। त्यस्तै अघि अभिभावकको कुरा आयो र तिनवटा कुरा, शिक्षक नियुक्ति, शिक्षक सरुवा बढुवादेखि लिएर कर्मचारी व्यवस्थापन, यतातिर पनि एकदम मेजर कुराको रूपमा लिउँ। अस्ति अस्ति कतिवटा सम्झौताहरूमा मान्य मन्त्रीजी लगायतका पूर्व मन्त्रीजीहरू लगायतका धेरै सिग्नेचरहरू पनि भएको छ, साइनहरू भएको छ, आन्दोलन भएको छ। ती कुराहरूलाई कसरी व्यवस्थापन गर्ने, किनभने के भनेको छ, कुनै पनि कुरालाई
चाहिँ ठुलो अब एउटा गल्ती पनि हो र हाम्रो समितिको चाहिँ यसमा इमिडिएट चाहिँ ध्यान आकर्षण म गराउन चाहन्छु। मन्त्रीज्यू पनि हुनुहुन्छ, म अब धेरै भन्न चाहन्न, उहाँ टाइम पनि लिन चाहन्न। धन्यवाद।
हस्, धन्यवाद। अब माननीय मन्त्रीज्यूलाई केही कुरा राख्न म अनुमति दिन्छु। हो, सभापति दोहोरिया दोहोरिए हुने भयो है। हजुर, माननीय दिपा शर्मा।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, सम्पूर्ण उपस्थित कर्म।
जहिले पनि बढी हुन्छ कि सप्लाई साइड जहिले पनि कमजोर हुन्छ र हाम्रो देशमा हामी अन्डरस्टुड छौँ, हामीसँग सप्लाई साइड विक छ, डिमान्ड साइड हाम्रो बढी छ। हामी नेपाली माग्नमा बढी हुन्छौँ, उस्ताद चाहिँ दिनमा हामी कमजोर छौँ। त्यसकारण त्यो साइडलाई पनि यो शिक्षा ऐनले समेट्योस्। जतिखेर पनि शिक्षक आन्दोलन र डिमान्ड गर्ने साइड बढेको छ। अस्तिको आन्दोलनमा मैले त्यही भने, कोही शिक्षकले यो कुरा भन्दैन कि हाम्रो दायित्व के हो, हाम्रो जिम्मेवारी के हो, तर हाम्रो प्रमोसन हुनुपर्छ, हाम्रो तलब वृद्धि हुनुपर्छ, हाम्रो स्वतः चाहिँ थाहै हुनुपर्छ, त्यतातिर बढी गयो। तर क्वालिटी एजुकेसन कसरी दिने त्यतातिर कोही बोलेन। त्यसकारण अब यो कुराहरूलाई तपाईँहरू गम्भीरतापूर्वक लिइदिनु होला। क्वालिटी
माननीय मन्त्रीज्यू भर्खरै नवनियुक्त भएर यो सभामा उपस्थित भएको मन्त्रीज्यूलाई हार्दिक बधाई तथा सफलताको शुभकामना दिन चाहन्छु। माननीय सचिव, निजामती क्षेत्रका कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू र माननीय सम्पूर्णमा हार्दिक अभिवादन। अब यो संशोधनमा चाहिँ धेरैजनाले संशोधन हाले भएर दोहोरिन पनि सक्छ, तर पनि विद्यालय शिक्षा भनेको हिसाबले हामीले संशोधन हालिसकेपछि अब अलि एक दुईवटा भन्दामै राम्रो, धेरै एउटा संशोधनमा चाहिँ दोहोरिएको रहेछ, मैले त्यो राखिनँ। मैले व्यक्तिगत राखेको दुईवटा तिनवटा मात्रै छ, धेरै त म राख्दिनँ, थोरै राख्छु। अब यो सङ्घीय सांसद प्रतिनिधि सभामा पेश भएको विद्यालय शिक्षा 2080लाई बालबालिकाको गुणस्तरीय शिक्षाको अधिकार सुनिश्चित गर्ने कानुन बनाउनलाई हामी यहाँ अहिले जम्मा भएका छौँ र यसको बारेमा धेरै छलफलहरू पनि भइरहेको छ। अब 2028-29 सालको कानुनलाई भर्खरै हामी संशोधन गर्न लागेको छौँ र यसलाई विशेष गरी बालबालिकाकै हितमा हुने गरेर हामीले यो कानुन निर्माण गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। किनकि अहिलेको रिजल्टले हामीले देखाएको छौँ बालबालिकाको कमजोरी त पक्कै पनि होइन, बालबालिकाको कमजोरीले अहिले एसएलसीमा 45% नजिता ल्याउने अवस्था त बालबालिकाको कमजोरीले आएको होइन नि त।
यो कमजोरी त यो सबै अब राज्यले पनि महसुस गर्नुपर्ने कुरा भयो र हामी संसदमा रहेका सांसदहरूले पनि सबैले महसुस गर्नुपर्ने कुरा आयो। त्यसले गर्दा हामीले अझ गुणस्तरीय शिक्षालाई चाहिँ प्रमोट गर्न कसरी सक्छौँ, गुणस्तर बनाउन कसरी सक्छौँ र शिक्षकहरूलाई बालबालिकासँग अझ आत्मीयता नजिक भएर कसरी लान सक्छौँ भन्ने कुरातिर जान चाहन्छु म। र धेरै कुराहरू मैले संशोधनमा राखेकै छैन, थोरै राखेको छु। यो प्रस्तावनाको दफा 6 मा चाहिँ विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन गर्न एकीकरण गर्न बनेको विधेयकको दफा 6 मा 6 को ग पछि घ थप्न पर्ने भनेको छु मैले। घ थप्नेमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ त्यहाँ अब अहिले चाहिँ अनौपचारिक शिक्षाको विद्यालयहरू, ओपन विद्यालयहरू, अनौपचारिक विद्यालयहरू पनि सञ्चालनमा छन्। संशोधनमा नआएको भएर यो शिक्षा तथा आजीवन शिक्षा सिकाइलाई चाहिँ अनौपचारिक विद्यालयको रूपमा राख्नुपर्ने भन्ने चाहिँ मेरो शब्द थप्नुपर्ने भन्ने मेरो संशोधनमा छ। र अर्को कुरा दफा दुईको एमा सार्वजनिक विद्यालय लेखिएको छ। यो सार्वजनिक विद्यालय अहिले पनि आउनु त कुरा आयो, तर सार्वजनिक विद्यालय भन्दाखेरि चाहिँ सार्वजनिक विद्यालयलाई कसले संरक्षण गर्ने? राज्यले आफैले गएर संरक्षण गर्ने हो कि होइन कर्मचारीको उसमा भरमा छोड्ने हो कि? सार्वजनिक विद्यालय भन्दाखेरि चाहिँ अलिकति राम्रो भएन होला, त्यो नतिजा राम्रो नआउने सार्वजनिक विद्यालयको कारणले पनि हो। किनकि सामुदायिक विद्यालय हुनपर्छ भन्ने चाहिँ थप गर्न पनि मेरो संशोधनमा छ। सामुदायिक विद्यालय भन्दाखेरि चाहिँ समुदायको सामाजिक व्यक्तित्वहरू, शिक्षकहरू, अभिभावकहरूको संयुक्त पहलमा चाहिँ ती विद्यालयहरूलाई चाहिँ स्थानीय तह, प्रदेश तहले पनि अवनत्व गर्ने गरी यी सबै जहाँ जहाँ सार्वजनिक विद्यालय भनेर लेखिएको छ, सार्वजनिक भनेको ठाउँमा चाहिँ मैले चाहिँ सामुदायिक विद्यालय नै हुनपर्छ, सबै ठाउँमा चाहिँ सामुदायिक विद्यालय लेखिनुपर्छ भन्ने चाहिँ मेरो जोरदार माग पनि छ कि यो चाहिँ समुदायको जिम्मेवार हुने भएको भएर अझ त्यो विद्यालय चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ। र दफा 8को उपदफा 2 कमा, दफा 8 को उपदफा 2 कमा चाहिँ मूल विषयमध्ये गणित, विज्ञान र कम्प्युटर विषयलाई अङ्ग्रेजीबाट पढाइ हुन पर्ने भनेर जुन दफामा राखिएको छ, मेरो सुझाव चाहिँ के छ भने मेरो संशोधनमा अभिभावकको राय र विद्यालय व्यवस्थापनको सहमति अनुसार अङ्ग्रेजी वा नेपाली कुन भाषा पढाउन सकिन्छ त्यो विद्यालयमा, अङ्ग्रेजी वा नेपाली दुवै भाषामा पढाउनु पर्ने र नेपाली भाषा उपयुक्त छ भने नेपाली भाषामा त्यो विद्यालयमा पढाउनु पर्ने भन्ने मेरो संशोधन छ। र अन्तिममा चाहिँ यो विद्यालयलाई हामीले अहिले जुन कुरा अहिले अलि अस्पष्ट पनि भएको हो कि भन्ने छ। अब कसैले +2 सम्म चाहिँ स्थानीय तहले चलाउने भनेर गइराखेको छ अहिले, होइन? हामीले +2 सम्म स्थानीय तहलाई चाहिँ नगर्ने हो कि कम्तीमा पनि आधारभूत विद्यालय चाहिँ स्थानीय तहलाई दिने हो कि सम्पूर्ण अधिकार चाहिँ स्थानीय तहलाई भएको हिसाबले पनि यहाँ कता कता विद्यालयहरू चाहिँ अलिकति बढी राजनीतिकरण भयो भन्ने हामीले नै भनिराखेका छौँ। त्यो हुँदाखेरि चाहिँ यो सङ्घ र प्रदेशले पनि अवनतो लिनुपर्छ। स्थानीय तहलाई चाहिँ म +2 सम्म दिने चाहिँ म भन्दिनँ, स्थानीय तहलाई चाहिँ 10 भनौँ न एसएससीसम्म मात्रै स्थानीय तहलाई होइन दिनुपर्छ भन्ने चाहिँ मेरो माग छ। मेरो चाहिँ यति नै छ मेरो संशोधनमा। र यो विद्यालय शिक्षाको अहिले हामीले धेरैजनाले संशोधन हालेका छौँ, धेरैजनाले बोली पनि सक्नुभएको छ र यसलाई परिमार्जन गरेर छिटो कानुन बनाएर हामीले स्थानीय तह, प्रदेश तहले जिम्मेवारी लिने गरेर यो विद्यालय शिक्षालाई चाहिँ ऐनलाई चाहिँ पास गराउन सक्यौँ भने यो पक्कै पनि सुधार आउनेछ भन्ने मेरो कुराहरू राख्दै बिदा भएँ। हस्त धन्यवाद, नमस्कार।